नेपाल विद्युत प्राधिकरण नयाँ मिल वितरण केन्द्रको तपाई के ग्राहक हुनुहुन्छ? ग्राहक हुनुहुन्छ भने यो भिडियो तपाईले ध्यान दिएर हेर्नुहोला। नयाँ मिल वितरण केन्द्रले यही मिति 2082 साल भदौ 2 गतेदेखि आफ्नो महसुल काउन्टर सेवा बन्द गर्दैछ। नयाँ मिल वितरण केन्द्रमा 86% सम्म ग्राहकले अनलाइन वा डिजिटल माध्यमबाट भुक्तानी गर्दै आउनु भएको छ। आउनुहोस्, अब म तपाईलाई कसरी मोबाइल ब्याङ्किङबाट बिजुलीको बिल भुक्तानी गर्न सकिन्छ त भनेर सिकाउँदैछु। यति बेला मसँग बिजुलीको बिल आइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। सँगै मेरो हातमा मोबाइल रहेको छ। अब मोबाइलबाट कसरी हामी बिजुलीको महसुल भुक्तानी गर्न सक्छौँ त त्यो म देखाउनेछु। सर्वप्रथम तपाई आफ्नो ई वालेटलाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यहाँ तपाई देख्न सक्नुहुन्छ इलेक्ट्रिसिटी भनेर यहाँ लेखिएको छ। बिजुलीको बल्ब जस्तो पनि देखिएको छ, तपाईलाई चिन्नलाई सजिलो हुन्छ। यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ काउन्टर भनेर लेखिएको छ। काउन्टरमा तपाईले कुन काउन्टरबाट तपाईले बिजुलीको बिल तिर्दै हुनुहुन्छ हैन, सिलेक्ट गर्नुहोला। यहाँ मैले नयाँ मिल वितरण केन्द्रबाट तिर्दैछु। नयाँ मिल, यहाँ नयाँ टाइप गर्ने बित्तिकै तपाई देख्न सक्नुहुन्छ आइसक्यो। नयाँ मिलमा तपाई सिलेक्ट गर्नुहोस्। अब तपाई देख्न सक्नुहुन्छ एससी नम्बर, तपाईले यो बिल रहेको छ, यो बिलमा नै तपाईले एससी नम्बर पाउन सक्नुहुन्छ। अब एससी नम्बरको पालो आएको छ। एससी नम्बर चाहिँ तपाईको बिलमा नै हुन्छ है, राम्रोसँग हेर्नुहोला। यहाँ मेरो एससी नम्बर यस्तो रहेको छ। अब मैले एससी नम्बर राख्दैछु 007.27.051 अनि अन्तिममा बी लेखिएको छ। अब कन्ज्युमर आइडीको पालो। कन्ज्युमर आइडी पनि तपाईको आफ्नो बिलमा हुन्छ है। अब म कन्ज्युमर आइडी यहाँ टाइप गर्दैछु। मेरो कन्ज्युमर आइडी रहेको छ 34190। त्यसपछि तपाईले यति सकिसकेपछि तपाईले प्रोसिड गर्न सक्नुहुन्छ। प्रोसिड गरिसकेपछि यहाँ तपाईको डिटेल रूपमा देखाउँछ, कस्टमर डिटेल्स भनेर यहाँ लेखिएको छ। यहाँ तपाईले सम्पूर्ण आफ्नो बारेमा हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कति बिल तिर्दै हुनुहुन्छ, कति भुक्तानी, तपाईले कति महसुल भुक्तानी गर्दै हुनुहुन्छ यहाँ देख्न सक्छौँ हामी। त्यसपछि तपाईले यो कुरा सबै ठिक छ भनिसकेपछि प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि तपाईले फेरि एउटा यहाँ देख्न सक्नुहुन्छ तपाईकै ग्राहकको नाम, त्यसैगरी कुन काउन्टरबाट हामीले पेमेन्ट गर्दैछौँ, कस्टमर आइडी, सम्पूर्ण कुराहरू यहाँ लेखिएको हुन्छ। र तपाईले अब गर्नुपर्ने हुन्छ कन्फर्म। अब मैले यो डिटेल पाइसकेपछि अब मैले कन्फर्म गर्दैछु। कन्फर्म गरिसकेपछि तपाईले आफ्नो पिन नम्बर यहाँ राख्न सक्नुहुन्छ। मैले आफ्नो पिन नम्बर हाल्दैछु यहाँ। अब मैले आफ्नो पिन नम्बर यहाँ टाइप गर्दैछु। पिन नम्बर राखिसकेपछि तपाईले कन्फर्म गर्नुहोला। अब पेमेन्ट सक्सेसफुल आइसकेको छ र मैले यसरी घरमै बसी बसी मोबाइलबाट नै बिजुलीको महसुल भुक्तानी गरिसकेको छु। अब तपाईले पनि घरमै बसी बसी बिजुलीको बिल भुक्तानी गर्न सक्नुहुनेछ। तपाईले 365 दिन नै शनिबार र सार्वजनिक बिदाको दिनमा पनि बिहानको 8 बजेदेखि रातिको 12 बजेसम्म डिजिटल भुक्तानी गर्न सक्नुहुनेछ। कुनै समस्या आएमा 071 562 986मा सम्पर्क गर्न सक्नुहुनेछ। अनुरोधक नेपाल विद्युत प्राधिकरण, नयाँ मिल वितरण केन्द्र, रूपन्देही।